सबै साथीहरूलाई नमस्कार, हार्दिक स्वागत छ। यो नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानल र म हुँ शाखा अधिकृत नन्दप्रसाद भट्टराई। नेपालको भूगोल सम्बन्धी खोजमूलक सामान्य ज्ञान आज मैले प्रस्तुत गर्दैछु। यो खोजमूलक सामान्य ज्ञानको पार्ट 1 हो। आज नेपालको भूगोलबाट हामी क्रमशः अन्य पार्टहरूबाट पनि ल्याउनेछौँ। धेरै साथीहरूले हामीलाई पठाउनु भएको र हामीले खोजेका सामान्य ज्ञान सम्बन्धी खोजमूलक सामग्रीहरू यस भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ नेपालको भूगोल सम्बन्धी एउटा खोजमूलक सामान्य ज्ञानको श्रृङ्खला। अब हामी सुरु गर्छौँ र निकै महत्त्वपूर्ण छ, अन्तिम समय हेर्न नछुटाउनु होला। सुरु गरौँ है त। अब सुरुमा प्रदेश नम्बर 1 मा कतिवटा महानगरपालिकाहरू रहेका छन् भन्नेबाट मैले क्वेसन सुरु गरेको छु। प्रदेश नम्बर 1 मा एउटा महानगरपालिका रहेको छ। सबैभन्दा धेरै महानगरपालिका रहेको प्रदेश बागमती प्रदेश हो, जसमा 3वटा महानगरपालिकाहरू रहेका छन्। तीन दाई खोलाको झरना कुन जिल्लामा पर्दछ? यो अर्को महत्त्वपूर्ण प्रश्न। तीन दाई खोलाको झरना काभ्रे जिल्लामा पर्दछ। द्वारी झरना, खरीगैरा झरना, लाकुरी झरना र कुसापानी झरना कुन जिल्लामा पर्दछन्? यी झरनाहरू दैलेख जिल्लामा पर्दछन्। नेपालको पहिलो सिँचाइ आयोजना चन्द्रनहर हो। पहिलो चन्द्रनहर सिँचाइ आयोजना हो यो, जुन विक्रम सम्वत 1965 मा प्रधानमन्त्री चन्द्र शमशेरले सप्तरी जिल्लाको फतेपुरमा निर्माण गर्नुभएको यो चाहिँ चन्द्रनहर सिँचाइ आयोजना। कमला सिँचाइ आयोजना कुन कुन जिल्लामा सञ्चालित छन्? यो धनुषा र सिराहा जिल्लामा सञ्चालित छन् कमला सिँचाइ आयोजना। यी दुईटा जिल्लामा सञ्चालित आयोजना हो। चिउराको लागि निकै प्रसिद्ध स्थान टिकनी बोडे। चिउराको लागि निकै प्रसिद्ध स्थान टिकनी बोडे कुन जिल्लामा पर्दछ? यो भक्तपुर जिल्लामा पर्दछ। हिमाली प्रदेशमा खेतीयोग्य भूमि 5.6%, पहाडी प्रदेशमा 32.5% छ भने तराई प्रदेशमा खेतीयोग्य भूमि कति रहेको छ? तराई प्रदेशमा खेतीयोग्य भूमि 61.9% रहेको छ। हिमाली भेगमा 5.6, पहाडी प्रदेशमा 32.5 र तराई प्रदेशमा 61.9% खेतीयोग्य भूमि रहेको छ। अर्को क्वेसनतर्फ लागेँ म। सगरमाथाको सफल आरोहण गर्ने प्रथम व्यक्ति एडमन्ड हिलारी, टेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सगरमाथाको प्रथम सफल आरोहण गर्ने व्यक्तिहरू हुनुहुन्छ। तीमध्ये एडमन्ड हिलारी कुन देशका नागरिक हुन् भन्ने क्वेसन छ। एडमन्ड हिलारी न्युजिल्यान्डका नागरिक हुन्। भैरव टाकुरा भने कुन हिमाललाई चिनिन्छ? भैरव टाकुरा भनेर जुगर हिमाललाई चिनिन्छ, जुन चाहिँ काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमालको रूपमा हामीले चिन्ने गर्दछौँ। पूर्वी तराई भने कुन क्षेत्रलाई चिनिन्छ अथवा कुन क्षेत्र हो पूर्वी तराई भनेको? मेचीदेखि सोमेश्वर पर्वत श्रेणीसम्मको जुन क्षेत्र छ त्यसलाई हामी पूर्वी तराई भनेर चिन्ने गर्दछौँ। सोमेश्वरदेखि डन्डुवासम्मको जुन क्षेत्र छ त्यसलाई मध्य तराई र डुन्डुवाबाट पश्चिमतिरको भाग जुन छ त्यसलाई हामी पश्चिम तराई भनेर चिन्ने गर्दछौँ। वृष्टि छायामा पर्ने जिल्लाहरू कुन कुन हुन् भन्ने अर्को प्रश्न छ। वृष्टि छायामा पर्ने जिल्लाहरू मनाङ र मुस्ताङ, जुन चाहिँ हिमाल पारीका दुई जिल्ला भनेर हामीले जान्ने गरेका छौँ। वृष्टि छायामा पर्ने दुई जिल्लाहरू। भीमसेन थापाको पालामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? भीमसेन थापाको पालामा नेपाललाई 39वटा जिल्लामा विभाजन गरिएको थियो। राणा प्रधानमन्त्री वीर शमशेरले कहिले नेपाललाई पहाडमा 23 र तराईमा 12 तहसिल अर्थात् जिल्ला, तहसिल भन्नाले जिल्लालाई चिन्ने गरिन्छ, तहसिल गरी 35 जिल्लामा विभाजन गरेका थिए। अब यसमा दुई तिनवटा प्रश्नहरू एकै ठाउँमा जोडिएको छ। नेपाललाई 35 जिल्लामा विभाजन गर्ने व्यक्ति वीर शमशेर, जसले 35 जिल्लामा विभाजन गर्दा पहाडमा 23 र तराईमा 12 गरी विभाजन गरेका थिए। यो विक्रम सम्वत 1952 मा वीर शमशेरले विभाजन गरेका हुन्। कतिवटा प्रदेशमा उपमहानगरपालिका छैनन् भन्ने प्रश्न रहेको छ। गण्डकी र कर्णाली जुन दुई प्रदेशहरू रहेका छन् जहाँ चाहिँ उपमहानगरपालिका छैनन्। महानगरपालिका नहुने 3वटा प्रदेश रहेका छन् भने उपमहानगरपालिका नहुने 2वटा प्रदेश रहेका छन् है। मैले यो अघि नै भनिसकेको छु, फेरि अगाडि बढेँ म। सबभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश कुन हो? प्रदेश नम्बर 5, जसमा 4वटा उपमहानगरपालिका रहेका छन्। प्रदेश नम्बर 5 मा 4वटा उपमहानगरपालिका रहेका छन्। महानगरपालिका नभएका प्रदेशहरू 3वटा छन्, मैले अघि नै कुरो गरिसकेको छु होइन त्यसको बारेमा। प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। अर्थात् प्रदेश नम्बर 1 मा विराटनगर, प्रदेश नम्बर 2 मा वीरगञ्ज, प्रदेश नम्बर 3 मा भरतपुर, ललितपुर र काठमाडौँ र गण्डकी प्रदेशमा अथवा यो बागमती प्रदेश है, प्रदेश नम्बर 3 भनेको। त्यसपछि गण्डकी प्रदेशमा पोखरा गरेर 6वटा महानगरपालिका रहेका छन् र त्यहाँभन्दा उता पश्चिमतिरका प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा कुनै पनि महानगरपालिकाहरू रहेका छैनन्। गाउँपालिकाभन्दा नगरपालिका धेरै भएको प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 मा गाउँपालिकाभन्दा नगरपालिकाको सङ्ख्या बढी छ, जसमा 59वटा गाउँपालिका र 73वटा नगरपालिका रहेका छन्। एउटा जिल्लामा दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू 3वटा रहेका छन्, जसमा सुनसरीमा धरान र इटरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका र इटरी उपमहानगरपालिका, दाङमा चाहिँ घोराई र तुलसीपुर गरेर दुईवटा र बारामा कलैया र सिमराजितपुर गरेर दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू 3वटा रहेका छन्। नेपाल र चीनबीचको लामाबगर नाका, यो नेपाल र चीनबीचको व्यापारिक नाकाको रूपमा चिन्ने गरिन्छ लामाबगर नाका, जहाँ अपर तामाकोसी पनि रहेको छ। नेपालको अब चाहिँ निर्माण सम्पन्न हुन लागेको सबैभन्दा ठुलो हाइड्रो पावर 456 मेगावाटको हाइड्रो पावर लामाबगरमै रहेको छ। यो चाहिँ दोलखा जिल्लामा पर्दछ। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको मूर्ति चाहिँ जिष्णु गुप्तले बनाएका हुन्। अर्को क्वेसनतर्फ लागे। सन् 1865 भन्दा अगाडि सगरमाथालाई के नामले चिनिन्थ्यो? सन् 1865 भन्दा अगाडि यसलाई 15औँ चुली भनेर चिन्ने गरिन्थ्यो। त्यसपछि जर्ज एभरेस्टले सन् 1852मा सगरमाथालाई विश्वको सबैभन्दा अग्लो शिखर घोषणा गरेका थिए र 1865मा यसको नाम माउन्ट एभरेस्ट राखिएको थियो। 29029 कुनै किताबहरूमा 29028 पनि भेट्ने गरिन्छ। 29029 फिट अग्लो रहेको सगरमाथा खुम्बु पासाङलामु गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित रहेको छ। जासम्बा हिमाललाई अर्को के नामले पनि चिनिन्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। जासम्बा हिमाललाई अर्को पासाङ लामु चुली 7351 मिटरको अग्लो पासाङ लामु चुली जुन चाहिँ जासम्बा हिमाल हो त्यसलाई अहिले नामाङ्कन गरिएको छ पासाङ लामु है। त्यो पनि निकै महत्त्वपूर्ण छ। नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो भन्ने प्रश्न रहेको छ। अन्नपूर्ण। सन् 1950 जुन 3 मा फ्रेन्च नागरिक मौरिज हर्जोग र लुइस ल्याचनेलले चाहिँ यो आरोहण गरेका थिए। नेपालको सर्वप्रथम आरोहण गरिएको हिमाल हो अन्नपूर्ण। बाबुराम आचार्यले कहिले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाङ्कन गरे? सन् 1956मा विक्रमसम्म 2012मा बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा, सगर भनेको आकाशको शिर होइन भनेर नामाङ्कन गर्ने व्यक्ति चाहिँ बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्यले 1956मा। अब अर्को क्वेसनतर्फ लागौँ। तिलिचो ताल कहाँ अवस्थित छ? तिलिचो ताल मनाङको नेस्याङ गाउँपालिका वडा नम्बर 9 मा अवस्थित रहेको छ। प्रसिद्ध तारे गुम्बा कुन जिल्लामा पर्दछ? प्रसिद्ध तारे गुम्बा मनाङ जिल्लामा पर्दछ। 3611.5 मिटर उचाइमा अवस्थित। यो विभिन्न फरक फरक यसको डेटाहरू भेट्ने गरिन्छ। 3613, 3611 विभिन्न भेट्ने गरिन्छ। मैले चाहिँ खोजेसम्म भेटेसम्म 3611.5 मिटर उचाइमा अवस्थित। फोस्कुण्डो तालको अधिकतम गहिराई 136.20 मिटर रहेको छ। कतै हामीले 650 पनि भेट्ने गर्छौँ। यसको अधिकतम गहिराई 136.20 मिटर रहेको छ। छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ भन्ने क्वेसन छ। छोरोल्पा हिमताल चाहिँ 4580 मिटर उचाइमा अवस्थित छ। प्रताप मल्लले कतिवटा तीर्थबाट जल ल्याई रानी पोखरीलाई पवित्र बनाउने कार्य गरेका थिए? यो 51वटा स्थानबाट, 51वटा ठाउँबाट यिनले तीर्थ ल्याए, के अरे त्यो तीर्थबाट जल ल्याएर यो रानी पोखरीलाई यिनले पवित्र बनाउने काम गरेका थिए। नक्खु खोलाको पौराणिक नाम के हो भन्ने प्रश्न रहेको छ। प्रभावती। त्यसै भाचाखुसी नदीको पौराणिक नाम भद्रमती हो। स्थापनाकालमा 932 वर्ग किलोमिटर क्षेत्रफल रहेको चितवन राष्ट्रिय निकुञ्ज हाल कति क्षेत्रफलमा फैलिएको छ भन्ने प्रश्न। 952.63 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर हो, जुन चाहिँ करिब 3800 मिटर उचाइमा रहेको छ। कतै हामीले 3710 मिटर उचाइमा भेट्ने गर्दछौँ। करिब 3800 मिटर उचाइमा अवस्थित छ। 90% भन्दा बढी सिमाना नदी नालाले छुट्याएको जिल्ला कैलाली हो। असल सक्खरका लागि प्रसिद्ध जिल्ला बैतडी हो। त्यस्तै गरी प्रदेश नम्बर 1 सँग मिल्दोजुल्दो जिल्ला, मिल्दोजुल्दो देश कुन हो भन्ने क्वेसन छ। प्रदेश नम्बर 1 सँग मिल्दोजुल्दो विश्वका विभिन्न देशहरूमा मेसोडोनिया चाहिँ प्रदेश नम्बर 1 सँग मिल्दोजुल्दो देश हो। 2सँग, प्रदेश नम्बर 2सँग साइप्रस मिल्दोजुल्दो छ। त्यस्तै बागमती प्रदेशसँग स्लोभानिया चाहिँ मिल्दोजुल्दो छ। गण्डकीसँग चाहिँ साल्भाडोर र प्रदेश नम्बर 5सँग बेलिज, कर्णालीसँग इक्वेटोरियल गिनी र सुदूरपश्चिमसँग स्लोभानिया मिल्दोजुल्दो छ है।
क्षेत्रफल बराबर भएका जिल्लाहरू कुन कुन हुन् भन्ने प्रश्न रहेको छ। डोटी र बर्दिया जसको क्षेत्रफल 2025 वर्ग किलोमिटर रहेको छ र रामेछाप र तनहुँ जसको क्षेत्रफल 1564 वर्ग किलोमिटर रहेको छ। डोटी र बर्दियाको क्षेत्रफल बराबर र रामेछाप र तनहुँको क्षेत्रफल बराबर रहेको छ। सबभन्दा बढी हिमालहरू देखिने नेपालको प्रसिद्ध स्थान कुन हो भन्ने छ। सबैभन्दा बढी हिमालहरू देखिने नेपालको प्रसिद्ध स्थान पञ्चासे डाँडा, जुन चाहिँ स्याङ्जा जिल्लामा पर्दछ। नेपालको सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कहाँ रहेको छ? यो दाङको देउखुरीमा रहेको छ। नेपालको कुन सहरलाई कान्छी नेपालका नामले पनि चिन्ने गरिन्छ? यो चाहिँ निकै रमाइलो प्रश्न पनि छ। नेपालको कुन सहरलाई अथवा बजारलाई, सिलगढी, डोटीको सिलगढी बजारलाई नेपालको कान्छी नेपाल भनेर चिन्ने गरिन्छ। सामरी भन्ज्याङ कुन जिल्लामा पर्दछ? सामरी भन्ज्याङ नुवाकोट जिल्लामा पर्दछ। महाभारत गाउँपालिका काभ्रे जिल्लामा पर्दछ भने चुरे गाउँपालिका कुन जिल्लामा पर्दछ? यो महाभारत गाउँपालिका चाहिँ काभ्रे जिल्लामा पर्दछ भने चुरे गाउँपालिका चाहिँ कैलाली जिल्लामा पर्दछ। पूर्वको पशुपतिनाथ भनेर कुन मन्दिरलाई चिनिन्छ? यो हलेसी महादेव, खोटाङ जिल्लाको हलेसी महादेवलाई पूर्वको पशुपतिनाथ भनेर चिन्ने गरिन्छ। हालसम्म नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति पुगेको छ? 415 पुगेको छ। चीन र भारत दुवैलाई नछुने जिल्लाहरू कति रहेका छन्? 37 जिल्ला रहेका छन् चीन र भारत दुवैलाई नछुने जिल्लाहरू। हाल नगरपालिका नभएका जिल्लाहरू पूर्वी रुकुम, रसुवा, मनाङ, मुस्ताङ र हुम्ला गरी 5वटा रहेका छन्। सबैभन्दा ठुलो गाउँपालिका नामखाको क्षेत्रफल 2419.64 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट, जसको लम्बाइ चाहिँ 1015 मिटर रहेको छ, 1015 मिटर रहेको छ। यो बर्दिया जिल्लामा पर्दछ। गण्डक सम्झौता कहिले गरिएको हो भन्ने नेक्स्ट क्वेसन आएको छ। गण्डक सम्झौता 2016 साल मङ्सिर 19 गते गरिएको। नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली जिल्ला हो। उपत्यकाका चार भन्ज्याङहरू कुन कुन? साँगा, बाँड, पाटी र चन्द्रगिरी उपत्यका चार भन्ज्याङहरू। कोबाल्टका लागि प्रसिद्ध स्थान कुन हो? पाल्पा। कोबाल्टका लागि प्रसिद्ध स्थान पाल्पालाई मान्ने गरिन्छ। अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय बेलायतमा रहेको छ। अदुवाका लागि प्रसिद्ध स्थान मालनेटा कुन जिल्लामा पर्दछ? सल्यान जिल्लामा पर्दछ। राजा विमानस्थल कुन जिल्लामा पर्दछ? बाँके जिल्लामा पर्दछ। चुली पोखरी मोरङ जिल्लामा पर्ने पोखरी हो चुली पोखरी। सुर्तीका लागि प्रसिद्ध स्थान कुन हो भन्ने आएको छ। चन्द्रगञ्ज, जुन चाहिँ चन्द्रगञ्ज छ त्यो सुर्तीका लागि प्रसिद्ध स्थान मान्ने गरिन्छ। नेपालमा वातावरण सन्तुलन राख्न 43% वन जङ्गल आवश्यक पर्दछ भने विश्वमा वातावरण सन्तुलन राख्न कति प्रतिशत वन जङ्गल चाहिन्छ भन्ने रहेको छ। 36% वन जङ्गल चाहिन्छ। अब पाण्डेला भन्ज्याङ कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा पर्दछ। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो सिमसार कास्की वरपरका नौ तालहरू हुन् भने सानो सिमसार क्षेत्र माईपोखरी हो, जुन इलाम जिल्लामा पर्दछ। ज्यामिरे गुफा, ज्यामिरे गुफा कुन जिल्लामा पर्दछ? ज्यामिरे गुफा सुर्खेत जिल्लामा पर्दछ। तमोर गैराताल कुन जिल्लामा पर्दछ? चितवन जिल्लामा पर्दछ। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटरमा कतिवटा नगरपालिका रहेका छन्? 6वटा नगरपालिका रहेका छन्। यसमा गाउँपालिकाको सङ्ख्या छैन र यो चाहिँ गाउँपालिका विहीन जिल्ला अन्तर्गत पर्दछ। बिस्केट जात्रा भक्तपुरमा कति दिनसम्म मनाइन्छ? यो बिस्केट जात्रा भक्तपुरमा 8 दिन 9 रातसम्म मनाइने गरिन्छ। 25 मैदान र 53 थुम्काहरू, जसलाई ज्योति भन्ने गरिन्छ, रहेको राष्ट्रिय निकुञ्ज कुन हो? 25 मैदान र 53 थुम्काहरू रहेको राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो। गजेडी ताल रूपन्देही जिल्लामा पर्दछ भने गाजा दह कुन जिल्लामा पर्दछ? बागलुङ जिल्लामा पर्दछ। सार्क गरिबी निवारण कार्यक्रम कुन जिल्लामा लागू भएको छ? मकवानपुर जिल्लामा लागू गरिएको छ। नेपालको पहिलो नहर चन्द्र नहर कुन नदीबाट बनाइएको हो? तिरियुगा नदीबाट बनाइएको। अब पनेरवा दरबार कुन जिल्लामा पर्दछ? रौतहट जिल्लामा पर्दछ। हेलम्बु कुन जिल्ला? हेलम्बु स्याउका लागि निकै प्रसिद्ध स्थान हेलम्बु सिन्धुपाल्चोक जिल्लामा पर्दछ। दुम्बाताल कुन जिल्लामा पर्दछ? दुम्बाताल मुस्ताङ जिल्लामा पर्दछ। निकै पर्यटकीय स्थलको रूपमा चिन्ने गरिन्छ। बेतकोट ताल कुन जिल्लामा पर्दछ? कञ्चनपुरमा, कञ्चनपुरका रानीताल, झिलमिला ताल, बेतकोट ताल हैन, यी चाहिँ कञ्चनपुर जिल्लामा अवस्थित तालहरू हुन्। नेपालको सबैभन्दा ठुलो मानव निर्मित उद्यान कुन हो? नेपालको सबैभन्दा ठुलो मानव निर्मित उद्यान टिकापुर, जुन चाहिँ कैलाली जिल्लामा पर्दछ। टिकापुर बृहत उद्यान नेपालको सबैभन्दा ठुलो मानव निर्मित उद्यान हो।
जाखोरताल कुन जिल्लामा पर्दछ? जाखोरताल कैलाली जिल्लामा पर्दछ। हिमाली प्रदेशमा मनसुन चरणका लागि उपयुक्त जमिन कति रहेको छ? हिमाली प्रदेशमा मनसुन चरणका लागि उपयुक्त जमिन 12% रहेको छ। नेपालमा 6000 माथिका कतिवटा हिमालहरू रहेका छन्? 1311वटा हिमालहरू रहेका छन्। प्रदेश नम्बर 2 को सबैभन्दा ठुलो जिल्ला कुन हो? सप्तरी। र महाकाली नदीको उद्गम स्थल कुन हो? अपी हिमाल।